हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, हिजो शुक्रबार देशव्यापी रूपमा प्रदर्शनमा आएको नेपाली चलचित्र जन्ते बाख्रोले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। आज दोस्रो दिन फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज दोस्रो दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, सौगात मल्ल, आसिफ शाह, गरिमा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जन्ते बाख्रो हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै मात्र सोज पाएको छ। बलिउडको फिल्म हाउसफुल 5 प्रदर्शनमा आएको कारणले गर्दाखेरि प्रायः सबै सोज र हलवालाहरूले हाउसफुल 5लाई दिएको छ। त्यसमाथि झन् हाउसफुल 5 को दुईटा भर्जन प्रदर्शनमा आएको छ। यसै कारणले गर्दाखेरि दुईटै भर्जनलाई हलवालाहरूले निकै नै मजाले सोजहरू दिएको छ र यता नेपाली फिल्महरू निकै नै मारमा पनि परेको छ। जन्ते बाख्रो मात्र नभइकन अरू नेपाली फिल्महरूको सोजहरू पनि निकै नै कटअप भएको छ। यतिखेर प्रदर्शन भइरहेको सबै नेपाली फिल्महरूलाई हाउसफुल 5 को कारणले गर्दाखेरि निकै नै असर परेको छ भन्दा फरक नपर्ला। त्यसमाथि झन् विशेष गरी नयाँ रिलिज जन्ते बाख्रोलाई निकै नै असर परेको छ। साथीहरु, जन्ते बाख्रो फिल्म कमेडी जनरमा आधारित रहेको छ र हिजो जति पनि पब्लिकहरूले यो फिल्म हेर्नुभएको छ, यो फिल्मलाई सबैजनाबाट पोजिटिभ नै रेस्पोन्स मिलेको छ। पब्लिकहरूले विशेष गरी फिल्मभित्रको कमेडी पार्टहरूलाई निकै नै मन पराउनु भएको छ। हिजोको दिन यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएको कारणले गर्दाखेरि आउने दिनमा यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने अनुमान गरिएको छ। साथीहरु, जन्ते बाख्रो फिल्मको हिजो पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा निकै नै औसत कलेक्सन गरेको छ। यो फिल्मले हिजो पहिलो दिन लगभग त 5 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन फिल्मको एडभान्स बुकिङ बिहानको कस्तो चलिरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी जन्ते बाख्रो फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ कस्तो भइरहेछ। आज दोस्रो दिन, हिजो त औसत मात्र थियो ओपनिङ, आज कस्तो छ? फास्ट फिल्म देखियो यहाँ एफ क्युबमा बिहान 8:30 को सो, अरू त खासै छैन। हेरौँ कस्तो भइरहेछ। बिग मुभिजमा 11:15 को अहिले लगभग 10% देखिएको छ भनेपछि त्यतिखेरसम्म त मजाले बढ्छ। 11:15 भने चाहिँ 20-30% त मजाले पुग्छ। एफ क्युबमा 8:30 को सो, यहाँ राम्रो रहेछ। 8:30मा झन्डै 30% माथिको अकुपेन्सी छ 8:30 को। लभिङ महलमा 11:45, यहाँ पनि 8-10% देखिएको छ। त्यतिखेरसम्म जस नर्मल 20-30% त पुग्छ। सिजी महलमा 10:45 को, यहाँ लगभग 3-5% अकुपेन्सी छ, 10% त कट्छ होला त्यतिखेरसम्म। नारायणघाट जलमामा एक दुईवटा छ 8:15 को सो। अहिले मैले चेक गर्दाखेरि 9:30 हुन आँटेको छ, सरी 8:30 हुन आँटेको छ। ट्रेड महलमा पनि 5% लगभग देखिएको छ 7:45 को। इन्फिनिटीमा एक दुईवटा भइरहेछ। एनबी सेन्टरमा यहाँ पनि एक दुईवटा मात्रै भइरहेछ 8 बजेको सो। एफ क्युबमा चाहिँ सरी वान सिनेमाजमा चाहिँ 8 बजेको सो झन्डै हाउसफुल रहेछ, 8:30 को सो झन्डै हाउसफुल छ। केएसआर मुभिजमा छैन, खाली छ। सिके सिनेमाजमा छैन, देखाएन यो सिके सिनेमाज। सिभिल महलमा बिहान 8 बजेको सो, यहाँ पनि लगभग छ 10-15% अकुपेन्सी छ। बुटवलमा 8 बजेको। हाउसफुल 5 को असर छ है, बुटवलमा राम्रो रहेछ, 20% माथिको अकुपेन्सी छ 8 बजेको सो। हाउसफुल 5 को असर परेको छ। हाउसफुल 5 पुरै हाउसफुलै चलिरहेछ फिल्म, दुइटै भर्जन, त्यसले सोहरू पनि धेरै लिएको छ। हरेक नेपाली फिल्ममा असर परेको छ, यसलाई मात्रै छैन, तर सबैभन्दा बढी चाहिँ यो फिल्मलाई असर पर्यो, किनकि उनको स्विटरहरू भनेका त पैसा कमाइसकेको फिल्महरू हो मजाले। यहाँ हामी लगभग 10% अकुपेन्सी देख्न सक्छौँ। 7:45मा भक्तपुरमा हो, 11:45 को सो पनि छ भक्तपुरमा, यहाँ नि भइरहेछ 5-7% को छ। 2 बजेको सो छ, त्यसपछि साँझको सो नै छैन। रञ्जनामा 8:15 को सो, भयभरको सो त हाउसफुल 5ले पाएको छ, अरू फिल्मले कहाँबाट पाओस्। इलाइटमा 9 बजे 9:30 को सो, यहाँ चाहिँ लगभग देखियो 15-20% अकुपेन्सी छ। त्यतिखेरसम्म जे 30-35% त मजाले हुन्छ होला। 12:15 को पनि रहेछ, त्यतिखेर पनि भइरहेछ। 12:15 को छ, अहिले नै यतिको छ भने चाहिँ त्यतिखेरसम्म जस 40-50% त पुग्ने देखिरहेछ। सिटी स्क्वायर महलमा दुई चारवटा भइरहेछ, 8 बजेको सो छ। डिम्याक्समा 12:05 को सो, छैन। विश्वज्योतिमा 11:30 को सो छैन, 12:30 को रहेछ। एनआई गङ्गाबुमा छैन, 8 बजेको सो खाली छ। 12 बजेको सो छैन। वान स्टपमा 8 बजेको सो 5-7% को अकुपेन्सी छ। 10 बजेको पनि छ सो, यहाँ पनि दुई चारवटा छ। सबै पब्लिकहरू त हाउसफुल 5मा छ, अनि कहाँबाट हुन्छ अनि अरू फिल्ममा पब्लिक। यहाँ 8 10 5-7%को अकुपेन्सी 8:30मा सिने रोयलमा। हाउसफुल 5 भर्जन ए होस् भर्जन बी होस् सबै हाउसफुल चलिरहेछ, अनि त्यही भएर नेपाली फिल्ममा पब्लिकै छैनन्। यहाँ दुई चारवटा मात्रै छ 8 बजेको सो, अब 8 भन्दा आधी घन्टा मात्रै बाँकी छ। यहाँ एउटा मात्रै छ। छाया सेन्टर 9 बजेको सो, यहाँ दुई चारवटा छ। फ्रेन्च सिनेमाज बुटवलमा छैन। सिटी सिनेमामा 12 बजेको सो छैन। स्काइलाइनमा पनि छैन, दुई चारवटा मात्रै छ। 12-11 बजेको सो। सिडिसीमा सिनेमामा पनि छैन। विराटनगर क्युएफएक्स छैन, खाली छ। दरबारमा यहाँ चाहिँ दुईवटा भइरहेको रहेछ 11 बजेको सो। एसटिएस सिनेमाजमा यहाँ दुई चारवटा भइरहेको छ 11:45को। कमल विनायकमा 11:30को छैन, यहाँ पनि 11:30कै छ, छैन। एपेक्स मल 12:15को सो छैन। 10:45को सो यहाँ दुई चारवटा भइरहेको रहेछ। 5% लगभग हाराहारीको अकुपेन्सी यसमा, त्यतिखेरसम्म बढ्न सक्छ, 10% माथि होला। त्यही हो, ठिकै छ, एक दुईवटा हलमा राम्रो छ, अरूमा त त्यस्तै हो। तर हिजोको भन्दा चाहिँ केही हदसम्म जम चाहिँ पक्कै देखिएको छ। अब दिउँसो र इभिनिङ सोहरूमा कस्तो हुन्छ अकुपेन्सी हामी तपाईँहरूलाई अवश्य जानकारी बेलुकासम्म गराइहाल्नेछौँ। साथीहरू, जन्ते बाख्रो फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। हिजोको तुलनामा केही हदसम्म जम त पक्कै पनि देखिएको छ। दुई चारवटा हलहरूमा लगभग अकुपेन्सी 50%को देखिएको छ भने वान सिनेमाजको एउटा हलमा यो फिल्मले बिहानको सो हाउसफुल गरेको छ। र ओभरअल अकुपेन्सी हेर्ने भए हिजोको दिन लगभग 5%को देखिएको थियो, आजको दिन लगभग 10%को अकुपेन्सी देखिरहेको छ। र दिउँसो र इभिनिङ सोमा अकुपेन्सी अझै बढ्ने सम्भावना छ। दिउँसो आएसँग अकुपेन्सी 15देखि 20 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 30% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन जन्ते बाख्रो फिल्मले बक्स अफिसमा लगभग 10देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि दिउँसो र इभिनिङ सोको अकुपेन्सीमा अझै राम्रो जम देख्यो भने फिल्मको कलेक्सन 15देखि 20 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोमा फिल्मको अकुपेन्सीमा कतिको जम्प देखिन्छ त्यो त हामी भरेसम्म अवश्य पनि तपाईँहरूलाई जानकारी गराइहाल्नेछौँ। साथीहरू, यो त थियो हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जन्ते बाख्रो फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रोडिक्सन। तपाईँले प्रदर्शन भएको जन्ते बाख्रो फिल्म हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।